विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली कलाकारिता क्षेत्रको विषयमा आज हामी कुरा गर्छौँ, आस्था राउतको बारेमा कुरा गर्छौँ। भनेपछि प्रहरी प्रशासनले आस्था राउतलाई थुन्नै पर्छ भन्ने दबाब दिएको अथवा त्यो थुन्छ भन्ने हो?
अब जहाँसम्म त्यो देखिन्छ, त्यो घटनाक्रमबाट त्यो देखिन्छ। होइन भनेदेखि यति सामान्य कुरामा जहाँ के भनेदेखि राष्ट्रका ठुल्ठुला अपराधको के भने नियन्त्रण गर्ने, अनुसन्धान गर्ने, कारवाही गर्नुपर्ने जिम्मेवारी बोकेका प्रहरी अधिकृतहरूले यति सामान्य कुरालाई प्रेस्टिजको इस्यु बनाउनु पर्ने आवश्यकता त छैन, हुँदैन।
अब आस्था राउत एयरपोर्ट भित्रिने बित्तिकै उनी थुनामा पर्छन्, उनलाई पकडछ पुलिसले भनेर जुन बाहिर आइरहेको छ नि, यो कन्डिसन के हो सर? यो सत्य हो या भ्रम हो?
अब पहिलो कुरो त के भने यो विषयमा यति सामान्य कुरामा जुन के भनेदेखि मुद्दा चलाउनको लागि जुन प्रहरीले के भन्छ अगाडि बढ्यो त्यो नै के भनेदेखि गलत कुराहरू थियो। किनभने यो अहिले उसले मुद्दा चलाउन खोजेको भनेको मुलुकी अपराध संहिताको दफा 118 जहाँ के भने दुर्व्यवहार अन्तर्गत मुद्दा चलाउन गएको। तर के भने त्यो घटनामा दोहोरो भनाभन के भनेदेखि भएको देखिन्छ, महिला प्रहरीले नै भनेको देखिन्छ। त्यसपछि के भनेदेखि
प्रहरीले थुन्न सक्छ कि सक्दैन सर यो कन्डिसनमा?
आस्था राउतले नै के भनेदेखि भनेको देखिन्छ। त्यसकारण पहिलो कुरो त त्यो दुर्व्यवहारको परिभाषाभित्र पर्ने त्यो अनुसारको मुद्दा चलाउन सक्ने अवस्थाको के भनेदेखि यो मुद्दा के भने होइन। अब के भने अब प्रहरीले के भनेदेखि
दुर्व्यवहारको मुद्दामा थुनामा राख्न सक्छ कि राख्दैन?
अब प्रहरीको त यसमा के हुन्छ भने दुर्व्यवहार सम्बन्धमा यदि के भने ठहर्यो भने, त्यो गरेको ठहरो भने 1 वर्षदेखि 10,000 रुपियाँसम्म के भने जरिमाना हुनसक्छ। अब अहिले त प्रहरीले त के भने आस्था राउतलाई पक्राउ गर्नको लागि के भनेदेखि सिडिओ कार्यालयबाट, जिल्ला कार्यालयबाट उसले अनुमति लिएको छ। आस्था राउतलाई उसले के भने पक्राउन के भने सक्छ, नसक्ने होइन, जे गरे पनि हुन्छ भन्ने किसिमको के भने धारणा के भने त्यो महिला प्रहरीमा रहेको। र अर्को अझ यसो पनि के दुईटा महिलाहरूको बिचमा महिला इगो टसल गरेको घटनाले के भने त्यो घटना भएको। त्यो घटना भन्ने भनेदेखि त्यस्तो किसिमको के भनेदेखि ठुलो के भने गम्भीर प्रकृतिको घटना अहिले जसरी तपाईँ देखिरहेको हुनुहुन्छ, यही विषयलाई लिएर आस्था राउतलाई पक्राउ गर्ने, पुलिसका माथिल्लो तहका अधिकृतदेखि लिएर तलसम्म यसमा के भनेदेखि दिनै पछि के भने अन्तर्वार्ता दिने।
हुन त दुवै महिलाहरूको गल्ती होला त सर, तर पनि आस्था राउतले जुन लाइभमा आएर पुलिसलाई एकदमै हेपा प्रवृत्तिबाट बोल्नुभएको छ, पुलिस डन्ठे, पुलिस हो कि पुलिस हो होइन, या सब भन्नुभएको छ।
अनि होइन त्यो त अब यस्तो सुन्नुहोस्, अब उसले सुन्नुहोस्, तपाईँको सही कुरा हो।
एउटा इज्जतदार कलाकारले यस्ता शब्द चयन गर्छ?
एउटा के भने कलाकार जस्तो त्यत्रो के भने हाइटमा पुगेको मानिसले एउटा प्रहरी के भनेदेखि कर्मचारीले त
एउटा प्रहरी नराम्रो छ भन्दैमा प्रहरी प्रशासनलाई नै उहाँले औँला ठडाउनु भएको छ।
छैन, उसले के भने त भनेर के भनेदेखि उनले व्यवहार गर्यो अथवा मिसबिहेभ गर्यो भने सम्पूर्ण प्रहरी संस्थालाई नै, प्रहरीमा कार्यरत सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतलाई के भने लाई चोट पर्ने गरेर त्यसरी के भने डन्डे र बन्दुके भन्नु हुँदैन थियो, तिनले के भने गल्ती गरिन्। र तल मलाई के लाग्छ भने त्यो जुन उनले के भने मलाई त भनियो भनेर जुन भावेशमा आएर उनले जुन अभिव्यक्ति दिइन् त्यो के भने गलत थियो। तर त्यसको साथै पछि उनले एउटा भिडियो पनि सार्वजनिक के भने गरेकी छिन्। त्यो भिडियोमा के भने मैले त्यो के भनेदेखि एयरपोर्टमा भएको जुन घटनाको विषय लिएर त्यसपछि फेसबुक लाइभ गरेको कुरालाई मबाट गल्ती भयो, गल्ती भएको हुनाले म के भने माफी मागौँ भने उसले के भने क्षमा पनि मागेकी छन्। भएको हुनाले जब के भने मान्छेले आफूले गल्ती, मान्छेलाई कुनै कुटेको होइन, मारेको होइन, केही गरेको होइन, मुखले बोलेको न हो, हात हालेको छैन। जब त्यो सम्बन्धित मान्छेले मैले के भनेदेखि गल्ती गरेँ भनेर क्षमा माग्छ भने अब त्यसलाई फेरि के भनेदेखि क्षमा मागे पनि यसलाई कारवाही गरेर नै छोड्छौँ, थुनेमा राख्छौँ भनेर के भने
अब ती महिला प्रहरी जवानले उजुरी दिएकी छिन् भनेर आइरहँदा अब यो कन्डिसनमा के हुन्छ सर? कानुनले के गर्छ?
अब हेर्नुहोस् त्यो अब त्यो महिला प्रहरीले पनि दिएको जुन के भने जुन उजुरी छ उनले आफ्नो विवेकले के भने दिएको भन्दा पनि अहिले घटनाक्रम हेर्दै जाँदाखेरि त के देखिन्छ भने यो समाजमा जसले के भनेदेखि प्रहरी प्रशासनप्रति के भनेदेखि औँला ठड्याउँछ, प्रश्न गर्छ, तिनीहरूलाई के भने निरुत्साहित गर्ने, तिनीहरू मनोवैज्ञानिक रूपमा तिनीहरूलाई पराजित गर्ने उद्देश्यको साथ माथिल्लो तहबाटै के भनेदेखि ती प्रहरी अधिकारीलाई उजुरी दिन लगाए जस्तो लाग्छ। किनभने जसरी अहिले प्रहरी अधिकृतहरू यो केसमा चाहिँ आस्था राउतलाई थुन्नै पर्यो, कारवाही गर्नै पर्यो, हामी कारवाही गरेरै छोड्छौँ भन्दाखेरि त्यो किसिमको कुनै देखिन्छ।
आज हाम्रो बिचमा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ, सरलाई स्वागत छ।
धन्यवाद।
अब आस्था राउतको जुन एयरपोर्ट विवाददेखि लिएर वर्तमान समयसम्म आइपुग्दा धेरैले आस्था राउतलाई पनि प्रश्न चिन्ह खडाए, किन त्यस्तो अभद्र व्यवहार गरेको, किन प्रहरीसँग न्यु खोजेको जस्तो भनेर भनिरहँदा एउटा वरिष्ठ अधिवक्ताको नाताले के भन्नुहुन्छ सर यो विषयमा?
अब यो अहिले हेर्नुहोस् के भने यो आस्था राउत प्रकरण छ, यो प्रकरण धेरै के भने चर्चाको के भनेदेखि विषय के भने बनेको छ र विषय भन्ने त्यो एउटा सामान्य कुरा हो, तर सामान्य कुरा पनि के भनेदेखि धेरै के भने चर्चामा अथवा तिललाई के भने पहाड बनाउने काम के भनेदेखि भइरहेको छ। अब आस्था राउत एउटा के भने नेपालको के भनेदेखि एउटा राइजिङ एउटा गायिका हुन् र उनले गायन क्षेत्रको नेपालको गायन क्षेत्रमा निकै महत्त्वपूर्ण के भनेदेखि भूमिका के भनेदेखि निभाएकी छन्। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ र भन्ने कुरो के भनेदेखि हरेक के भने नेपालीहरूको एउटा मन मस्तिष्कमा छुने एउटा के भने
अब मलाई ज्याकेट फुकाल्न भन्न कहाँ पाइन्छ र भनेर ट्रोल पनि गरिसकेँ।
अनि त्यस्तो किसिमको के भने गीत गाएको त्यो के भने सबै नेपालीहरूले एउटा के भने उनीप्रति के भनेदेखि उनीप्रति राम्रो धारणा राखेकी के भनेदेखि र राम्रो भविष्य भएकी के भने एउटा गायिका हुन्। र त्यस्तो गायिका र त्यो स्तरमा पुगिसकेको गायिकाहरूले के भनेदेखि बडो के भने जिम्मेवार उत्तरदायी भएर बोली चाली व्यवहार सबै के भने गर्नु पर्छ। तर होइन होइन त्यसो होइन, त्यो भन्दैछु म, तर दुर्भाग्य भन्नुपर्छ त्यस्तो एउटा के भने हाइटमा पुगिसकेको त्यत्रो एउटा के भने समाजले त्यो रूपमा चिनेको जुन के भनेदेखि व्यक्ति के भने आस्था राउत के भनेदेखि थिइन्, उनले त्यो जुन एयरपोर्टमा गरेको केही के भनेदेखि अस्वाभाविक कार्यले के भने गर्दाखेरि के भने उनको जुन इमेज छ त्यो इमेजमा निकै के भने धक्का लागेको छ।
भनेपछि आस्था राउत जिम्मेवारी नभएको देखियो सर यो एयरपोर्टमा जुन प्रकरण घट्यो नि।
त्यसले गर्दाखेरि उनको परिवारजन, मैले त्यो उहाँको के भने पिताजी हरिवारजीको पनि मैले के भने इन्टरभ्यू हेरेँ, उहाँको परिवारजन पनि धेरै के भनेदेखि दुखित भएको छ, उहाँहरूका आफन्तहरू पनि दुखित भएका छन्, उहाँका फ्यानहरू पनि के भने दुखित भएका छन्। त्यो के भने आस्था राउतबाट भएको के भने जुन गल्ती छ त्यो गल्तीबाट उहाँलाई पनि असर गरेको छ, उहाँको परिवारजन गरेको छ, उहाँको फ्यानहरूलाई गरेको छ। त्यस्तै गरेर त्यहाँ के भने फेरि अर्को कुरो के पनि होइन भने त्यस दिनको जुन घटना भएको छ त्यो घटनामा आस्था राउत मात्रै गल्ती हुन् भनेर जुन भन्ने किसिमको एउटा पक्ष देखा परिरहेको छ, आस्थालाई थुन्नु पर्यो, आस्थालाई कारवाही गर्नु पर्यो भन्ने होइन।
तर यही घटना सामान्य नागरिकबाट भएको भए के हुन्थ्यो सर? कलाकार भएकै कारण उनी यति विवादमा तानिएकै हुन्।
सामान्य नागरिक भएको भने केही पनि हुँदैन थियो। यो त के भने आस्था राउत भएको हुनाले अहिले प्रेस्टिजको इस्यु बनेको छ होइन। अब म भन्दैछु त्यहाँ के हो भने अर्को कुरो चाहिँ के भनेदेखि आस्था राउत मात्रै त्यो घटनामा दोषी होइनन्। त्यहाँ कने जुन कार्यरत के भनेदेखि जुन प्रहरी थिइन् जसले चेक गर्नेको जुन क्रममा शिष्टतापूर्वक अथवा एकजना कुनै के भनेदेखि यात्रु कहिलेकाहीँ रिसाउन सक्छ, कहिलेकाहीँ के भनेदेखि कुनै किसिमको अलिक अस्वाभाविक व्यवहार पनि गर्न सक्छ,
तर प्रहरी पनि त्यतिका व्यक्तिहरूलाई एयरपोर्टभित्र चेक इन गरिरहँदा त उनीहरू पनि रिसाउँछन् होला नि।
त्यति बेला के भने रिसाउनु हुँदैन, रिसाउने कुरै भएन नि। त्यहाँ भएको हुनाले त्यहाँको के भनेदेखि चाहिँ महिला प्रहरी महिला प्रहरीले पनि त्यहाँ उनले जुन किसिमको गर्दाखेरि त्यो ज्याकेट तान्ने, चियाको कप के भनेदेखि लगेर हातमा के भनेदेखि थमाइदिने, टेबलमा पोखिदिने, उनको ब्यागमा के भनेदेखि गरिदिने, उनको जुन अनुहारमा के जुन के भनेदेखि फुटेजमा हाउभाउ देखिन्छ त्यो के भने महिला प्रहरीको पनि अस्वाभाविक देखिन्छ। त्यहाँ त कस्तो देखिन्छ। त्यसपछि अब आस्था राउतले त भनेकी छन् मलाई तँ भनेपछि म भावेशमा आएर मैले औँडा ठडाएँ, मैले पनि केही गाली गरेँ भन्ने किसिमको उनको अभिव्यक्ति त्यहाँ फुटेज
भनेपछि त भन्ने शब्द त्यति ठुलो इस्यु बनिदियो होइन सर?
बन्यो बन्छ त अहिलेको
त भनेपछि बेइज्जत, तिमी भनेपछि इज्जत भनेर धारणा व्यक्त गरिएको हो।
होइन त अब अहिले त भनेको मतलब के भने मान्छेलाई के भने तँ भनिदियो भने सबभन्दा मान्छेलाई हेट गरेको मान्छेले महसुस गर्छ। त्यसमा पनि अब गायन क्षेत्रमा एउटा के भनेदेखि स्तरमा पुगिसकेको एउटा के भनेको भूमिका निभाइसकेको मान्छेलाई त्यो भन्दाखेरि उसलाई बढी के भने त्यसबाट के भनेदेखि उत्तेजित भएको नै हुनसक्छ।
इगो क्ल्यास भएको देखियो नि सर।
हो, अब त्यहाँ त मूल त के देखिन्छ भनेदेखि आस्था म यत्रो के भनेदेखि कलाकारिता क्षेत्रमा स्थान बनाइसकेको मान्छेलाई प्रहरीले सम्मान गर्नुपर्छ भन्ने उनको पनि एउटा के भने अपेक्षा। प्रहरीको के भने भनेदेखि हामी के भने को कहाँ मान्छे हामी के चिन्दछौँ, हामीले के भनेदेखि पक्रिने त उसले तयारी गरेको छ भएको हुनाले के हो भने तर के भनेदेखि यो पक्राउ गरिसकेपछि उसले 24 घन्टाभित्र फेरि पनि थप अनुसन्धानको लागि सिडिओ कार्यालयमा के भने म्याद थपको लागि के भने अथवा अनुमति लिनको लागि जानुपर्छ। पर्दाखेरि अब अहिले त प्रहरीले अहिले चाहेको छ, उसले थुन्छु नै भनेको छ, थुन्न सक्छ। तर एउटा के भने अहिले प्रहरीले यो कुरालाई के भनेदेखि एउटा अन्डरस्ट्यान्डिङ गरेर यो यस्तो इस्युलाई प्रतिष्ठाको विषय नबनाएर बदलाको के भने भावबाट निर्देशित नभएर आस्था राउतलाई र के भने ती महिला प्रहरी दुई जसले के भनेको इगो टसल भयो, जसले दुईजनाले नि के भनेदेखि एकअर्काप्रति के भने गरे तिनीहरूलाई के भनेदेखि एउटा के भनेदेखि सम्झाएर सेटलमेन्ट गरिदिनु भने त सबभन्दा बुद्धिमत्तापूर्ण हुन्छ। तर के भने कसरी गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
भनेपछि प्रहरी उच्च अधिकारीबाट, अधिकृतहरूबाट नै यस्ता किसिमको गतिविधि भइरहेको छ भनेर भन्नुभएको हो, उनलाई थुन्नै पर्छ भन्ने दबाब आएको हो।
होइन, त्यो त अब मैले के भन्नै पर्दैन, त्यो त होइन भने अहिले नेपाल अधिराज्यभरमा यो त एउटा सामान्य एयरपोर्टमा दुईवटा के भनेदेखि एउटा कलाकार महिला एउटा प्रहरी महिलाको बिचमा एउटा बाताबाती, उनीहरूको बिचमा नोकझोक भयो होइन। अब त्योदेखि बाहेकका अन्य कति गम्भीर अपराधहरू 76 जिल्लामा कति भइरहेछन् त, ती सबै घटनामा प्रहरी अधिकृतहरू माथिल्लो तहकाले बोलिरहेका छन् त। बोल्दा पनि त त्यो जसको अधिकार क्षेत्रभित्र पर्छ त्यसले बोलेका छन् नि। यहाँ त के हो भने माथिल्लो तहका बोलेको हिसाबले त के देखिन्छ भने यहाँ त के भने प्रहरीको माथिल्लो तह नै आस्था राउतप्रति के भनेदेखि बदलाको भावमा छ, उसलाई के भने फसाउने के भनेमा छ, उनलाई दण्डित गर्ने छ, निरुत्साहित गर्ने छ। फेरि यो आस्था राउतलाई मात्रै होइन, यसले के सङ्केत गर्न खोजेको जस्तो देखिन्छ भने कि कुनै पनि यदि नागरिकहरू प्रहरीलाई औँला ठडाउँछ भने, प्रहरीको काम कारबाहीमा केही दखलअन्दाज गर्छ भने हामी के भने देखाइदिन्छौँ, हामी कुनै पनि नागरिकलाई, कुनै पनि व्यक्तिलाई हामीले चाह्यौँ भने हामी फसाइदिन सक्छौँ, थुन्न सक्छौँ भन्ने सन्देश दिन पनि खोजे जस्तो मलाई लाग्छ।
अब केही महिना अघि पारस शाह, पूर्व युवराज पारस शाह एयरपोर्टमा हुँदा एउटा प्रहरी जवानलाई हातपात गरेका थिए। एउटै एउटै उस्तै उस्तै केस भनेर कतिले दाँजेका छन्। यो विषयमा पारस शाहलाई केही नहुने, आस्था राउतमाथि पहिरो खने झैँ ओहिरो खने झैँ ओहिरिरहने भनेर पनि भनिन्छ नि सर। यो दुई कित्तामा विभाजित भएका व्यक्तिहरूलाई के भन्नुहुन्छ?
अब यो हामी पनि कस्तो एउटा अहिले एउटा नकारात्मक एउटा प्रवृत्ति एकदम नेपाली समाजमा के भने एउटा प्रभावी बन्दै गएको छ भने, जस्तो के भने पारस शाहले के भने एउटा प्रहरीलाई अभद्र व्यवहार गरे भन्ने कुरा के भने आयो। आउँदाखेरि पारस शाहको अहिलेको के भनेदेखि समाजले बुझेको इमेज भनेको सकारात्मक नेगेटिभ छ, उनलाई के भने पोजिटिभ रूपमा के भने समाजले के भनेदेखि हेर्दैन। तर त्यस दिन जुन के भनेदेखि पारस शाहले प्रहरीलाई के भनेदेखि दुर्व्यवहार गरे अथवा के भने के भने दुर्व्यवहार गरे भन्ने जो प्रश्न भएको छ नि, त्यहाँ पनि केही के भने प्रहरीकोबाट नि गल्ती नभइकन
दुर्व्यवहारको मुद्दा त पारस शाहलाई पनि लाउन सक्थ्यो,
लागेन होइन। दुर्व्यवहार त्यति सामान्य कुरा आउँदा के दुर्व्यवहार लाग्थ्यो र होइन, जस्तो के भने जस्तो होइन, त्यहाँ के हो भने मलाई लाग्छ अब पारस शाह पनि म पूर्व के भनेदेखि युवराज होइन, मलाई के भने एक किसिमको के भने सम्मान दिनुपर्ने भनेर त्यहाँ पनि केही मिस्टेक भयो होला, के भने हात हाल्नेसम्म स्थिति अथवा केही भनाभनको सम्मको स्थिति भयो।
तर हात हालेको भिडियो आएको थियो नि त।
तर समाजले त के भन्छ भने, तर हामीले यो पनि भन्नु न, पारस शाह पनि त देशको एउटा नागरिक हो, पारस शाहलाई त के भने एउटा सामान्य कुरामा गऱ्यो भने बित्तिकै त्यसलाई थुन्नै पर्छ, दण्डित गर्नै पर्छ भन्ने कुरो नै होइन, ऊ पनि त देशको नागरिक हो। त्यो भएको हुनाले के हो भने पारस शाहलाई पनि नगरेको गल्तीमा उसलाई पनि किन थुन्नु हुँदैन, उसलाई पनि बेइज्जत गर्नु हुँदैन, उसलाई पनि ड्यु रेस्पेक्ट दिनुपर्छ। आस्था राउतलाई पनि के भनेदेखि यस्ता सामान्य कुरामा ल्याएर के भनेदेखि यसरी थुन्ने, कारवाही गर्ने किसिमको के गर्नु हुँदैन। त्यसको साथै के हो भने अब एउटा समाजका नागरिकहरूले पनि अनि एउटा प्रहरी प्रशासन कर्मचारी सबैको के भनेदेखि ड्यु प्रोसेसको एउटा सम्मान के गर्न के जान्नुपर्छ। त्रुटि के छ त हाम्रो, हामी सबैले एक पाटोलाई मात्रै हेरेर हुँदैन। हाम्रो के भनेदेखि नागरिक समाजमा पनि त्रुटि छ, नागरिकहरूमा पनि त्रुटि छ। त्यस्तै गरेर के भनेदेखि राज्यका निकायहरू त्यसमा कार्यरत के भने कर्मचारीहरूमा त्रुटिहरू छ, यसलाई के भनेदेखि सच्याउनुपर्छ। यो के भने मुद्दा चलाएर अरू त यसलाई कसैलाई थुनेर यो समस्याको के भने समाधान होइन।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद सर।
मेरो धन्यवाद।